भारतीय मिडियाको विषयमा एउटा भनाइ विश्वव्यापी चर्चित छ, यिनीहरू सबै थोक गर्छन् सिवाय पत्रकारिता। सर्वत्र स्वीकारिएका पत्रकारिताका तीन मूल मन्त्र हुन् वस्तुनिष्ठता, निष्पक्षता र विश्वसनीयता। तर यो भारतमा लागू हुँदैन। भारतीय मिडियाका लागि तीन मूल मन्त्र हुन् टिआरपी, टिआरपी, टिआरपी। टिआरपी भन्दा बाहिर उनीहरू केही सोच्न चाहँदैनन्। प्रोपोगान्डाको आगो दन्काएर टिआरपीको रोटी सेक्नुलाई उनीहरूले पत्रकारिता भन्छन्। अधिकांश भारतीय मिडियाले बेच्ने समाचारको स्तर सडकमा गरिने उच्छृङ्खल नाराबाजी भन्दा पनि निम्न कोटिको हुन्छ। आम सञ्चारभित्र पनि सञ्चारमूलक टिभी च्यानलहरूको झन दुर्दशा छ। यो टेलिभिजनका न्युज एङ्करहरू समाचार पढ्दैनन्, भुक्छन्। प्राइम टाइममा देखाउने टक सोसँग त हामी सबै परिचित नै छौँ। टक सोका नाममा टिभी प्रस्तोताहरू अतिथिमाथि हुलहुज्जत गरेको पाइन्छ। ती कार्यक्रममा अतिथिलाई विचार मन्थन गर्न होइन, झाँको झार्न बोलाइन्छ। भारतमा अल्पसंख्यक खास गरी मुस्लिम समुदाय राज्यसँगै मिडियाको कोप भाजनमा पर्दै आएका छन्। सन् 2014मा नरेन्द्र मोदी सत्तामा आएपछि मुस्लिम समुदायका लागि आफ्नै देश बिरानो बनेको छ। राज्यको नजरमा सबै मुस्लिमहरू देशद्रोही र पाकिस्तानी एजेन्ट हुन्। पछिल्लो समय मुस्लिमहरूलाई मिडियाले कोरोनाका प्रसारक भनेर खुब प्रचारित गरे। भारतमा मुस्लिमले नै कोरोना फैलाएका हुन् भनेर उनीहरू लगातार फलाकिरहे। गत वर्षको फेब्रुअरीमा भारत प्रशासित कश्मीरको पुलवामामा आतंकवादी समूहको आक्रमणमा परी 46 भारतीय सैनिक मारिए। उक्त आतंकवादी समूहलाई पाकिस्तानले संरक्षण दिएको भन्दै भारतीय वायुसेनाले बदलास्वरूप पाकिस्तानी भूमिमा पसेर बम फ्याँक्यो। भारतीय टिभी च्यानलहरूले भारतको बम वर्षाबाट पाकिस्तान ध्वस्तै भएको जसरी समाचार प्रसारण गरे। पाकिस्तानतर्फ ठूलो नरसंहार भएको दाबी उनीहरूले बिना प्रमाण गरिरहे। तर अन्तमा पुष्टि भयो कि भारतीय लडाकु विमानले मानिसहरूको आबादी नभएको बालाकोटको जङ्गलमा बम खसालेर भागेको थियो। उक्त विस्फोटमा केही रुखहरूमा क्षति पुगेको थियो भने एउटा भँगेरा मरेको थियो। अहिले चीनसँग जारी रहेको तनावमा पनि भारतीय मिडियाको शैली उस्तै छ। लद्दाखमा भएको भिडन्तमा भारततर्फ 20 जना सैनिकको हताहती भएको भारत सरकारले स्वीकार्यो। चीनतर्फ भएको कति क्षति भयो भन्ने अहिलेसम्म कुनै तथ्य सार्वजनिक भएको छैन। तर भारतीय मिडियाहरू कमान्डर सहित 45 जना चिनिया सैनिक मारिएको काल्पनिक समाचार प्रसारण गरेर आत्मरतिमा रमाइरहेका छन्। यस्तै फेक न्युजको बिजनेसले गर्दा भारतभित्रै पनि त्यहाँका मिडियालाई विश्वास गर्न छोडिएको छ। अर्नब लगायत टिभी प्रस्तोताहरू अदालतमा कैयन मुद्दाको सामना गरिरहेका छन्, तैपनि उनीहरू सुध्रिन चाहँदैनन्। छिमेकी देशहरूलाई भारत सरकारले गर्ने हेपाहा व्यवहारको प्रतिध्वनि भारतीय मिडियामा प्रकट हुन्छ। उनीहरूले छिमेकी देशका नकारात्मक समाचारलाई मात्रै ठूलो स्थान दिन्छन्। नेपालका सन्दर्भमा पनि त्यही हो। नेपाल र भारतबीच उच्च स्तरीय भ्रमण हुँदा नेपाली मिडियामा त्यो धेरै दिनसम्म हेडलाइन बनिरहन्छ, तर भारतीय मिडियामा चाहिँ त्यसको समाचार दूरबीन लगाएर खोज्नुपर्छ। नेपालमा कुनै दुखद घटना घट्यो भने चाहिँ भारतीय सञ्चारकर्मी झिङ्गाले फोहोर खोजे झैँ भन्किन आउँछन्। वास्तविकताभन्दा सयौँ गुणा अतिरञ्जित बनाएर समाचार प्रकाशन प्रसारण गर्छन्। अहिले जारी सीमा विवादमा पनि भारतीय मिडियाको समाचार अत्यन्त सतही र प्रस्तुति अनर्गल छ। उनीहरू विवादको जरोमा पुग्नै चाहँदैनन्। कालापानीमा भारतीय फौज कहिलेदेखि किन बस्यो, नेपालको दाबीमा कति दम छ भन्नेतर्फ उनीहरूको फिटिक्कै चासो छैन। उनीहरू एउटै सुगारटाई गरिरहेका छन् कि नेपालले चीनको उक्साहटमा यो मुद्दा उठाइरहेको छ। नेपालमा भारतको इच्छा विपरीत हुने कुनै पनि विकास क्रममा चीनको हात देख्ने मनोरोगले भारतीय मिडियालाई गाँजेको छ। नेपाल भारत सीमा विवादबारे भारतीय मिडियामा जे जति रिपोर्ट आएका छन् तिनको सार यति मात्रै छ कि नेपाल चीनको पोल्टामा गयो। नेपालले उठाएको मुद्दामा उनीहरूलाई गम्भीर बहस गराउनु नै छैन। भारतीय मिडिया कसरी टिआरपीका पछाडि मात्रै दौडिन्छन् भन्ने यसबाट पनि पुष्टि हुन्छ कि नेपालमा मन्त्री परिषदले नक्सा पारित गरेको समाचार भन्दा उनीहरूका लागि मनिषा कोइरालाको एउटा ट्विट महत्त्वपूर्ण हुन गयो। भारतीय टिभी च्यानल जी मिडियाले हालै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि काल्पनिक र आपत्तिजनक रिपोर्ट प्रसारण गरेको छ। प्रधानमन्त्री ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्चीको सम्बन्धमाथि काल्पनिक कथा बुन्दै सो टिभीले अनर्गल प्रचार गरेको हो।
ओली की इस्किया शीर्षकमा प्रसारित रिपोर्ट 16 मिनेटभन्दा लामो छ। चिनिया राजदूत यान्चीलाई विष कन्याको संज्ञा दिँदै टिभीले उनैको जालमा फसेर ओलीले भारत विरोधी कदम चालिरहेको दावी गरेको छ। प्रधानमन्त्री ओली र चिनिया राजदूतबारे आपत्तिजनक शब्द प्रयोग गर्दै रिपोर्टमा भनिएको छ, केपी ओली ने अपने दिल के हसरतों को उड़ान देने के लिए यान्की से नजदीकियां बढाई, लेकिन वो हनी ट्र्याप में फंस गए। याङ्कीकै आग्रहमा फसेर ओलीले भारतका 3 क्षेत्रहरूमाथि दाबी गर्दै आफ्नो नयाँ नक्सा प्रकाशित गरेको दाबी समेत गरिएको छ। भारतीय टिभीको अफवाह यतिमा मात्रै सीमित छैन। उसले ओलीको निजी एमएमएस चीनको हातमा रहेको र त्यसैलाई लिएर ओलीसँग चीनले ब्ल्याकमेलिङ गरिरहेको भन्न समेत भ्याएको छ। यसको जानकारी नेपालका केही सांसदलाई रहेको भन्दै उनीहरूले लोकलाजका कारण मुख खोल्न नसकेको दावी गरिएको छ। जी टिभीमा प्रसारित यो रिपोर्ट भारतीय पत्रकारिताको नाङ्गो रूप हो। कुनै अमुक देशका प्रधानमन्त्री र महिला राजदूत बीच काल्पनिक कथा रचेर प्रायोजित रिपोर्ट बनाउनु जी टिभीको अक्षम्य अपराध हो। यसमाथि नेपालको सरकारले एक्सन लिनै पर्छ। तर दिल्ली स्थित नेपाली दूतावास भने भारतीय मिडियाले एकपछि अर्को कपोकल्पित र भ्रामक समाचारहरू प्रकाशन प्रसारण गरिरहँदा पनि मस्त निन्द्रामा छ। टाइम्स अफ इन्डिया जस्तो प्रतिष्ठित पत्रिकाले समेत नेपालका प्रधानमन्त्रीको तस्बिर दुरुपयोग गर्यो। त्यसमा आपत्ति जनाएर दूतावासले एउटा पत्र समेत पठाउन सकेन। जी टिभीको रिपोर्टमा पनि उसले अहिलेसम्म चासो दिएको छैन। विषयको संवेदनशीलताका कारण अब नेपाल सरकारले नै जी टिभीमाथि एक्सन लिनुपर्ने समय आएको छ। टिभीलाई उक्त रिपोर्ट तत्काल हटाएर माफी माग्न लगाउनुपर्छ।